Three fourth life of first order reaction. यहाँ सिम्पल हाफ लाइफ टाइम निकाल्नेवाला क्वेसन होइन यो। यो सिम्पल हाफ लाइफ टाइम निकाल्ने क्वेसन होइन। हाफ लाइफ टाइम त यसरी निकालिहाल्थ्यो, 0.693 upon K गरेर हाफ लाइफ टाइम निकालिहाल्थ्यो। यहाँ three fourth life of first order reaction भनेको छ, त्यसैले थ्योरी बुझ्नु जरुरी छ है। अब यसको थ्योरी हेरौँ त यहाँ। नमस्कार, केमिकल काइनेटिक्सको फर्स्ट अर्डर रियाक्सनसँग सम्बन्धित एनइबीले आजसम्म सोधेका र अब सोध्न सक्ने हरेक टाइपको क्वेसन र न्युमेरिकल प्रब्लमको सोलुसन लिएर आज हामी यस भिडियोमा उपस्थित भएका छौँ। फर्स्ट अर्डर रियाक्सनसँग सम्बन्धित सम्पूर्ण टाइपको क्वेसनको सोलुसन यो भिडियोमा हुनेछ। ओके, हामी न्युमेरिकल प्रब्लम सल्भ गर्नेछौँ र न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि आवश्यक पर्ने थ्योरी पनि बुझेर हामी न्युमेरिकल प्रब्लमतिर लाग्नेछौँ। ओके, फर्स्ट अर्डर रियाक्सनसँग सम्बन्धित यो भिडियो एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। र फर्स्ट अर्डर रियाक्सनसँग सम्बन्धित अरू कुनै टाइपको क्वेसनहरू छ भने कृपया कमेन्टमा लेख्नुहोला, हामी त्यसलाई अर्को भिडियोमा कभर गर्नेछौँ। ओके, केमिकल काइनेटिक्सको यो फर्स्ट भिडियो। ओके, सुरु गरौँ भिडियो फर्स्ट क्वेसनबाट। फर्स्ट क्वेसन छ, first order reaction has half lifetime 69.3 second. What will be the rate of reaction when concentration of reactant is 0.1 mole per liter? यो क्वेसन छ। अब यो क्वेसनमा हेरौँ त, यो क्वेसन चाहिँ फर्स्ट अर्डर रियाक्सनसँग सम्बन्धित छ है, तोकेर दिएको छ। यसको हामीलाई के दिएको छ? हाफ लाइफ टाइम दिएको छ 69.3 सेकेन्ड। त्यसपछि रेट अफ the reaction सोधेको छ। के सोधेको छ रे? रेट अफ the reaction सोधेको छ, हैन? यदि चाहिँ यो फर्स्ट अर्डर रियाक्सन हो भने, हैन, ए टेन्स टु प्रोडक्ट, यो फर्स्ट अर्डर रियाक्सन हो भने यसको म्याथमेटिकल रेटलाई इक्वेसन कसरी लेखिन्छ? Rate equal to K rate constant into रियाक्टेन्टको कन्सन्ट्रेसनको power 1। यो फर्स्ट अर्डर रियाक्सनको लागि लेखिन्छ, हैन? रेट अफ the reaction. ए को कन्सन्ट्रेसन दिएको छ, हैन? कन्सन्ट्रेसन अफ रियाक्टेन्ट दिएको छ 0.1 मोल पर लिटर ए को, हैन? ए को भ्यालु दिएकै छ। यो स्क्वायर ब्राकेट भित्र भन्नुको मतलब के हो? यो मोलार कन्सन्ट्रेसन हो। मोलार कन्सन्ट्रेसन दिएको छ 0.1 mole per liter molar concentration, हैन? 0.1 मोलार दिएको छ। अनि रेट सोधेको छ हामीलाई। यदि के को भ्यालु थाहा हुने हो भने रेट त निक्लिहाल्छ। त्यसो भए ए को भ्यालु पनि छ, रेट निकाल्ने भनेको छ, के को भ्यालु थाहा हुनु पर्यो, निक्लिहाल्छ। ओके, अनि हाफ लाइफ टाइम दिएको छ कि 69.3 सेकेन्ड। त्यसो भए के को भ्यालु हाफ लाइफ टाइमबाट आउँछ, हैन, फर्स्ट अर्डर रियाक्सनको लागि। त्यसपछि हामी के निकाल्छौँ? रेट अफ the reaction निकाल्छौँ, हैन? पहिला जान्नु पर्यो कि यो रेट फर्स्ट अर्डर रियाक्सनको लागि रेटलाई एक्सप्रेसन यो हुन्छ, हैन? रेट सोधेको छ। ओके, यदि चाहिँ कुनै रियाक्सनमा फर्स्ट अर्डर रियाक्सन यसरी दिएको छ, ए टेन्स टु प्रोडक्ट, हैन? टाइम जेरो हुने बेला यसको इन्टिग्रेटेड रेटलाई इक्वेसन डिराइभ गर्दा है, टाइम जेरोको लागि ए को कन्सन्ट्रेसन ए मान्छौँ, इनिसियल कन्सन्ट्रेसन, यसको कन्सन्ट्रेसन बनेकै हुन्न टाइम जेरो, हैन? रियाक्सन नै प्रोसिड भएको छैन। अनि टाइम चाहिँ टी हुने बेला यो प्रोडक्ट एक्स बन्यो भने यस प्रोडक्ट कति बाँकी रहन्छ? ए माइनस एक्स। एबाट एक्स घट्यो, ए माइनस एक्स, होइन? त्यसको लागि अब इन्टिग्रेटेड रेटलाई इक्वेसन कसरी लेखिन्छ फर्स्ट अर्डर रियाक्सनको लागि? T equal to 2.303 upon K log initial concentration A upon final concentration A minus X. यो टी भनेको टाइम हो, के भनेको के हो? रेट कन्स्टेन्ट हो। के भनेको के हो रे? रेट कन्स्टेन्ट हो। ए भनेको कन्सन्ट्रेसन एट टाइम जेरो, हैन? एट टाइम जेरो, अनि ए माइनस एक्स भनेको कन्सन्ट्रेसन एट टाइम टी हो। यही हो कुराकानी। अनि टी हाफ निकाल्ने बेला के हुन्छ? हाफ लाइफ टाइम निकाल्ने बेला यही इन्टिग्रेटेड रेट र इक्वेसन हामीले प्रयोग गर्छौँ, हैन? गर्छौँ गर्दैनौँ? गर्छौँ, हैन? त्यसको लागि हाफ लाइफ टाइममा टी भनेको टी हाफले जनाइन्छ। त्यसपछि हाफ लाइफ टाइममा के हुन्छ? यो reactant, half of the reactant, यो रियाक्टेन्टको है, यो ए भन्ने रियाक्टेन्ट जुन छ, यो ए भन्ने रियाक्टेन्टको कन्सन्ट्रेसन हाफ हुनको लागि कति टाइम चाहिन्छ? त्यही हो हाफ लाइफ टाइम भनेको, हैन? हाफ लाइफ टाइम is defined as time taken by a reaction to convert half of the reactant into the product हो। Half of the reactant into the product भन्नुको मतलब यसको कन्सन्ट्रेसन एक्स छ भने एक टाइम टीमा, टी हाफमा कति होला? ए को ठ्याक्कै आधा। ए सुरुको ए छ अनि हाफ अफ टाइममा के हुन्छ? ए को आधा हुन्छ। त्यसो भए एक्सको ठाउँमा हामी के लेख्छौँ? ए बाई टू हो। टीको ठाउँमा टी हाफ, त्यसपछि एक्सको ठाउँमा ए बाई टू लेख्छौँ। त्यसपछि टी हाफ आउँछ। टी हाफ कसरी आउँछ? यही इक्वेसनमा राख्ने बेला टी भनेको टी हाफ हो, त्यसपछि 2.303 upon K log A upon A minus X, X भनेको A by two, two A minus होइन ए, ए हुन्छ अनि टू माथि जान्छ। यो ए ए क्यान्सल भइहाल्यो। टी हाफ यहाँ कति आउँछ? 0.693 A 2.303 into log two, यो ए ए क्यान्सल भयो, लग टू बाँकी रह्यो होइन, अपन के। टी हाफ भनेको यो आउँछ। हामीले अहिले दिएको छ टी हाफ, अनि के पत्ता लगाउनु पर्ने छ? के पत्ता लगाइहाल्छ, लाग्छ लाग्दैन? लाग्छ हो। ल यो कुरो छ है त, यो कुरो छ। थ्योरी अलिकति बुझ्नुपर्छ यहाँनिर। ओके, त्यसो भए टी हाफ कति दिएको रहेछ? 69.3 सेकेन्ड दिएको छ। त्यसपछि के पत्ता लगाउनु पर्यो पहिला होइन। त्यसो भए T half equal to first order रियाक्सनको लागि 0.693 अपन के हुन्छ होइन। टी हाफ कति छ? 69.3 equal to K, K upon zero point, K equal to के हुने भयो? K equal to 0.693 upon T half होइन। टी हाफ कति छ? 69.3 हो। यो के बराबर कति आयो? यो के बराबर कति आउँछ? 100 होइन, 1 बाई 100 भनेको 0.01 यो चाहिँ पर सेकेन्ड भन्नुको मतलब K equal to 10 power minus 2 per second हुन्छ हो। त्यसो भए यो के को भ्यालु यहाँ हालौँ त, रेट अफ the reaction आइहाल्यो 0.01 इन्टु ए को भ्यालु कति छ? ए को भ्यालु, ए को कन्सन्ट्रेसन त हो 0.1, 0.1 को पावर कति? 1। यो कति आउँछ? 0.01 इन्टु 0.1, यो कति आयो? 0.001। यो भन्नुको मतलब 10 power minus 3 mole per litre per second यस्तो हुन्छ है त। के हुन्छ अरे? यो हुन्छ है। ओके, यो क्वेसन एउटा, यो क्वेसन। ल अब हामी नेक्स्ट क्वेसन गर्छौँ। हाफ लाइफ टाइम निकाल्ने एकदमै चाहिँ हामी पछि पनि बुझ्नेछौँ। एउटा क्वेसन छ, हाफ लाइफ टाइम नभनेर चाहिँ 3/4 अफ टाइम भनेर भनेको छ। त्यो क्वेसन हामी लास्टमा गर्छौँ। ओके छ। ओके, अर्को क्वेसन छ यहाँ। अर्को question, if 75% of first order reaction completed in 32 minutes of first order reaction completed into 32 minutes, when will be the 50% reaction completed भनेर सोधेको हैन। When will be the 50% reaction completed, यो क्वेसन छ है। यो क्वेसन छ है। ओके, ल एउटा रियाक्सन छ, first order reaction, A tends to product हो। इनिसियल टाइम 0 हुने बेला यसको कन्सन्ट्रेसन ए, यसको कन्सन्ट्रेसन 0 कति पनि बनेको हुन्न। एट टाइम टी यसको कन्सन्ट्रेसन ए माइनस एक्स भयो भने प्रोडक्ट कन्सन्ट्रेसन एक्स बनेको होला हैन। त्यसको लागि अब टी कति हुन्छ अरे? T 2.303 upon K log A upon A minus X। यो एकदमै इम्पोर्टेन्ट छ है, यो इन्टिग्रेटेड रेट ल इक्वेसन हैन। यस्तो टाइपको क्वेसनमा यो इन्टिग्रेटेड रेट ल इक्वेसन प्रयोग गर्नुपर्छ। ओके, यहाँ इन्फर्मेसन छ दुईवटा। 75% रियाक्सन कम्प्लिट हुन्छ अरे 32 मिनटमा, 32 मिनटमा यो ए को 75% रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुन्छ अरे हैन। अनि 50% रियाक्सन कम्प्लिट हुनको लागि कति समय लाग्ला भनेर क्वेसन सोधेको छ। अब यो क्वेसनमा दुईवटा इन्फर्मेसन छ, दुईवटा इन्फर्मेसनबाट चाहिँ दुईवटा इक्वेसन गरेर पनि सल्भ गर्न सकिन्छ र दुईवटा इक्वेसन नबनाए पनि यहाँ टाइम सोधेको छ। लास्टमा त हामीले फोकस गर्ने टाइममा हो। When will be the 50% reaction complete भनेर भनेको छ। When will be भनेको टाइम सोध्या हो हैन। यो टाइम निकाल्नको लागि हामीसँग के के छैन? यो के छैन, के छैन रे?
रेट कन्स्टेन्ट के छैन। यो पहिलो इन्फर्मेसनबाट हामीले रेट कन्स्टेन्ट के निकाल्छौँ, त्यसपछि रेट कन्स्टेन्ट के निकालिसकेपछि यो टाइम निकाल्न हामी सक्छौँ हो। त्यसको लागि हामीले हेरौँ त यहाँ 75% of first order reaction completed in 32 minute भनेर भनेको छ हो। 75% हो। सुरुमा कन्सन्ट्रेसन अफ रियाक्टेन्ट ए कति मानौँ त भन्दाखेरि 100 मानौँ हो। आफ्टर सर्टेन टाइम 32 मिनटमा हो, टाइम चाहिँ 32 हुने बेला प्रोडक्ट कति बन्यो अरे? 75% बन्यो अरे। भन्नुको मतलब चाहिँ 75% A convert into the product भन्नुको मतलब एक्सको भ्यालु कति हुने भयो? 75 हुने भयो के हो। पर्सेन्टेजमा छ त्यही भएर 100 मानेको। त्यसो भए ए माइनस एक्स कति हुने भयो यहाँ? ए माइनस एक्स हुने भयो 100 माइनस 75। के हुने भयो? 100 माइनस 75 हुने भयो। त्यसो भए त टी इक्वल टु कति हुन्छ? यसमा राखौँ त टी भनेको 32 मिनट हो, टी भनेको 32 मिनट। यो फर्स्ट इन्फर्मेसन है, फर्स्ट इन्फर्मेसन अनुसार ए भनेको 100 छ। सपोज के गरौँ रे, सपोज गरौँ कि 100 छ हो। At time 32 minute x कति बन्यो रे? 75% रियाक्सन कम्प्लिट भयो रे। त्यसपछि A minus x 100 minus 75 हो। 32 मिनट, 32 मिनटमा यो अब यो रियाक्सनमा राखौँ, यो इक्वेसनमा राखौँ हो। 32 equal to 2.303 upon K, त्यसपछि लग ए भनेको कति छ? 100। त्यसपछि ए माइनस एक्स भनेको 100 माइनस 75। कति पर्सेन्ट रियाक्सन कम्प्लिट भएको छ? 75। 100बाट 75 घटाउने हो। 100 माइनस 75 भनेको 25। कति हो? 25। त्यसो भए के आयो यो? K equal to 2.303 upon 32 into log कति भयो? 4। के भयो अरे? लग 4 भयो। कति भयो? लग 4 भयो है। अब यसलाई क्यालकुलेसन गर्ने बेला चाहिँ के को भ्यालु कति आउँछ? के को भ्यालु आउँछ 0.0433। के को भ्यालु आउँछ 0.0433 पर मिनट हैन, पर मिनट हो के को भ्यालु। अब हामीलाई टाइम सोधेको छ। सेकेन्ड इन्फर्मेसनमा के छ? सेकेन्ड इन्फर्मेसनमा टाइम सोधेको छ। अब सेकेन्ड इन्फर्मेसनमा टाइम सोधेको छ। अब टाइम इक्वल टु के हुन्छ? यही हो फर्मुला त 2.303 अपन के को भ्यालु 0.0433, 0.0433 इन्टु लग। अब यहाँ 50% रियाक्सन कम्प्लिट भनेको छ फेरि हो। सुरुमा 100, त्यसपछि चाहिँ 50%को लागि ए माइनस 50 हो। ए माइनस एक्स कति हुने भयो? 100 माइनस 50 हुने भयो 50% रियाक्सन कम्प्लिटको लागि हो। कति हुने भयो? लग ए को ठाउँमा त 100 नै हुने भयो, अनि यो ए माइनस एक्सको ठाउँमा 50% रियाक्सन कम्प्लिट भनेको छ नि त होइन। त्यसो भए ए माइनस एक्स बराबर कति हुने भयो? 100 माइनस 50 हुने भयो क्या। यही हो कुराकानी हो। 100 माइनस 50 कति हुन्छ? 100 माइनस 50 हो, 50, 50 दुना 100, लग 2 हुने भयो होइन। टी इक्वल टु कति आउँछ कि 2.303 अपन 0.0433 इन्टु लग 2 हुन्छ हो। यसको भ्यालु आउँछ 16 मिनट एन्सर हो। पर्सेन्टेज होइन वाला क्वेसन छ, दुईवटा पर्सेन्टेज वाला क्वेसन छ। 75% रियाक्सन हुनको लागि यति समय लाग्छ, यति पर्सेन्ट रियाक्सन कम्प्लिट हुनको लागि कति पर्सेन्ट कति समय लाग्छ भन्नेवाला क्वेसनमा पहिला के निकाल्ने, रेट कन्स्टेन्ट के निकाल्ने यी हो। पहिलो इन्फर्मेसनबाट रेट कन्स्टेन्ट के निकाल्ने, अनि दोस्रो इन्फर्मेसनमै सोधेको टाइम यसरी निकाल्ने। के को भ्यालु त यही हुन्छ हो, रेट कन्स्टेन्टको भ्यालु त त्यही हुन्छ 0.0433 हो। यहाँ जे आउँछ त्यही यहाँ राख्यो भने ए आइहाल्छ हो। यस्तैवाला एउटा क्वेसन गरौँ है, अलिक डिटेलमा गरौँ। ओके, यस्तोवाला एउटा क्वेसन छ, क्वेसन नम्बर 3 हो है। In a first order reaction, 40% of reactant converted into product in 30 minutes. What time would it take to convert? What time would it take to convert 75% into product? ल, यो क्वेसन छ हैन, यो क्वेसन छ। हेरौँ त, फर्स्ट इन्फर्मेसन के छ? फर 40% कन्भर्जन हो, फर्स्ट इन्फर्मेसन यो छ। 40% रियाक्सन कम्प्लिट हुनको लागि हो यो छ। टी इक्वल टु के हुन्छ? 2.303 upon K log A upon A minus X हो। कन्भर्जनको लागि ए 100 मान्छौँ हामी, ए माइनस एक्स कति मान्छौँ? 40% कन्भर्जन भनेको मतलब ए माइनस एक्सको ठाउँमा 40 हैन, एक्सको ठाउँमा 40 बस। टी इक्वल टु के हुने ठाउँमा कति मिनट लाग्छ रे? 30 मिनट लाग्छ रे। 30 2.303 upon K log 100 A minus X कति छ? 100 माइनस 40 हो। 30 इक्वल टु 2.303, यता के लेखौँ अनि यो 30 तल गयो, लग 100 अपन 100 माइनस 40 कति? 60। कति हुन्छ? 60 हैन। के को भ्यालु कति आउँछ यहाँ? योमा के को भ्यालु आउँछ 0.0169, 0.0169 हैन। यो समय मिनेटमा छ भने के को भ्यालु चाहिँ पर मिनेटमा हो। रेट कन्स्टेन्ट यो टी हाफ के हुन्छ? 0.693 अपन के हुन्छ हुन्न? के भनेको पर टाइम हो नि हो, त्यो आधारमा चाहिँ यो पर टाइम हैन। फर्स्ट अर्डर रियाक्सनको लागि रेट कन्स्टेन्टको युनिट हुन्छ पर टाइम हैन। मिनेटमा छ पर मिनेट, सेकेन्डमा छ पर सेकेन्ड हो, पर टाइम। अब के को लागि हामी 40% 75% कन्भर्जन हैन, फर 75% कन्भर्जन टी बराबर के हुन्छ? 2.303 अपन के लग कति? A upon A minus X। यसमा के हुन्छ? ए भनेको 100, ए माइनस एक्स भनेको कति? ए माइनस एक्स भनेको 100 माइनस 75% कन्भर्जन भनेको 100 माइनस 75, 100 माइनस 75 कति आयो? 25 आयो। त्यसो भए टी यही निकाल्नु पर्नेछ, यही टी निकाल्ने त हो, हो कि होइन? यही टी निकाल्ने हो। 2.303 के को भ्यालु आइहाल्यो 0.0169 into log 100 upon A minus X 25 हो। T equal to 2.303 upon 0.0169 into log 100 upon 25 भनेको लग 4 हो। यसको भ्यालु आउँछ 81.76 मिनट। ए एन्सर। ओके, क्यालकुलेट गर्ने है, क्यालकुलेटर हान्ने, यसरी आउँछ हो। यसरी चाहिँ फर्स्ट अर्डर रियाक्सनसँग सम्बन्धित यस्तो क्वेसन सल्भ हुन्छ हो। दुईवटा इन्फर्मेसन छ, यति पर्सेन्ट रियाक्सन कम्प्लिट हुनको लागि यति समय लाग्छ हो, अनि यति पर्सेन्ट रियाक्सन कम्प्लिट हुनको लागि कति समय लाग्छ, कति समय लाग्छ भनेर सोधेको अनुसार फर्स्ट इन्फर्मेसनबाट के को भ्यालु निकाल्ने, त्यसपछि सेकेन्ड इन्फर्मेसनबाट टीको भ्यालु निकाल्ने, ए यसरी आउने रहेछ हो। इन्टिग्रेटेड रेट ल इक्वेसन थाहा हुनु पर्यो, यी फर्स्ट अर्डर रियाक्सनको लागि यही हुन्छ इन्टिग्रेटेड रेट ल इक्वेसन हो। 40% भनेको भए ए को लागि 100 मान्ने पहिला, ए माइनस एक्स गर्ने हुन्छ 100 माइनस 40 हुन्छ। 75% जति सोधेको भए पनि है, 20% भन्यो भने 100 माइनस 20 80 हुने भयो ए माइनस एक्सको भ्यालु हो। 80% कम्प्लिट हुनको लागि कति समय भनेको भए ए माइनस एक्स बराबर 100 माइनस 80, 80 20 हुन्थ्यो हो। त्यसरी गर्ने होइन। यो वाला धेरै क्वेसन सल्भ गरेको एउटा भिडियो छ, पुरानो भिडियो, केमिकल काइनेटिक्सको नुमेरिकल भिडियो, त्यसमा हेर्ने है। ओके ओके ल, अब अर्को क्वेसन छ हामीसँग, अर्को क्वेसन छ।
Calculate order of reaction having rate constant. Okay, एउटा अर्को क्वेसन छ, question number 4। Calculate order of reaction having rate constant 2.2 times 10 power minus 2 liter per mole per second. Okay, यस्तो क्वेसन छ। त्यसमा अर्डर अफ रियाक्सन निकाल्नु पर्ने छ। ओके, अर्डर अफ रियाक्सन निकाल्नु पर्ने छ नि। अब अर्डर अफ रियाक्सन निकाल्नको लागि त के हो, order of reaction A tends to product छ भने अर्डर अफ रियाक्सन हामी थ्योरी बुझेका छौँ भनेर म चलिरहेको छु, अगाडि बढिरहेको छु होइन। यदि थ्योरी बुझेको छैन भने केमिकल काइनेटिक्सको थ्योरी सहितको भिडियो पनि हामी बनाउनेछौँ होइन, त्यसमा थ्योरी पनि बुझिनेछ है। ओके, ल जेनरल थ्योरी बुझिएको छ, त्यसपछि हामी चलिरहेको छौँ। Okay, A tends to product छ भने यसको लागि रेट अफ रियाक्सन यो त सिम्पल छ होइन। रेट अफ रियाक्सन कसरी लेख्छौँ हामी? के ए को पावर एन होइन। यो एन भनेको के हो? अर्डर अफ रियाक्सन हो होइन। एनको भ्यालु कति हो भनेर सोधेको छ यहाँ, अर्डर अफ रियाक्सन होइन। अनि के को भ्यालु दिएको छ यहाँ? रेट कन्स्टेन्टको भ्यालु दिएको छ, यसको के को भ्यालु दिएको छ हो। यदि यस्तो छ भने अर्डर अफ रियाक्सन निकाल्नको लागि हामी के गर्छौँ? यो रेट कन्स्टेन्टको जेनरल युनिटको प्रयोग गर्छौँ हो। रेट कन्स्टेन्टको जेनरल युनिट के हुन्छ? रेट कन्स्टेन्टको जेनरल युनिट यहाँ हेर्ने बेला, यसको युनिट निकाल्ने बेला रेटको युनिट के हुन्छ? Mole per liter per second हुन्छ। त्यसपछि इक्वल टु के, अनि त्यसपछि ए को युनिट के हुन्छ यहाँ? ए को unit mole per liter, molar concentration हो नि त, मोल पर लिटरको पावर एन हो। त्यसो भए के को भ्यालु कति हुने भयो? Mole per liter per second होइन, अपन ए मोलको पावर एन लिटरको पावर माइनस वान, मोलको power n liter power minus n equal to K. त्यसो भए general unit of rate constant के आउने भयो? मोलको पावर यो एन माथि जाने भयो, यहाँ यसको पावर वान छ, one minus n liter power के हुने भयो? यो एन माथि जाने भयो, माथि गएर प्लस हुने भयो एन, यो माइनस वान छँदैछ यहाँ, त्यसपछि पर सेकेन्ड हो। सेकेन्डको ठाउँमा मिनट हुन पनि सक्छ, टाइम मात्रै पनि हुन पनि सक्छ। त्यसो भए general unit of rate constant यो हुने भयो हो। General unit of rate constant के हुने भयो? यो हुने भयो। मोलको power one minus n, liter power n minus one per time, यहाँ सेकेन्ड छ अहिले, पर सेकेन्ड हो। यो जेनरल युनिटसँग चाहिँ यो दिएको युनिट कम्पेयर गरेपछि हामीले एनको भ्यालु निकाल्छौँ के हो, एनको भ्यालु निकाल्छौँ हो। Comparing unit of rate constant with mole power 1 minus n liter power n minus 1 per second हो, यहाँ सेकेन्डमा छ। यसको लागि के छ यहाँ? यो जेनरल युनिटमा मोलको पावर 1 माइनस एन छ, यहाँ जेनरल यो युनिटमा चाहिँ मोलको पावर माइनस वान छ। त्यसो भए 1 minus n equal to के हुने भयो? माइनस वान हुने भयो हो। एनको भ्यालु कति आउने भयो हेरौँ त, वान हो प्लस वान, एनको भ्यालु टू आउने भयो। त्यसो भए अर्डर अफ रियाक्सन टू रहेछ कि यहाँ। So order of reaction is 2 हो। अर्डर अफ रियाक्सन कति हुने रहेछ? टू। लिटरको पावर कम्पेयर गरे पनि हुन्छ। लिटर पावर वान छ यहाँ, यहाँ कति छ? एन माइनस वान छ, यो एन माइनस वान छ यहाँ, यहाँ कति छ? वान छ। N minus one equal to one, n equal to one plus one बराबर टू, जे गरे पनि आउँछ। तर सेकेन्डमा हामीले टाइममा चाहिँ कम्पेयर गर्न सक्दैनौँ, किनभने त्यहाँ एन भ्यालु छैन। ओके होइन, कि त मोलको पावर कि त लिटरको पावर कम्पेयर गर्ने। ओके, त्यसपछि के हुन्छ? अर्डर अफ रियाक्सन आउँछ। यस्तै रियाक्सनमा यस्तो भएको भए के हुन्थ्यो? यहाँ 4 सेकेन्ड मात्रै भएको भए के हुन्थ्यो होला? 4 सेकेन्ड मात्रै भएको भए अर्डर अफ रियाक्सन कसरी कम्पेयर गरेर निकाल्थ्यौँ? 4 सेकेन्ड मात्रै भए पनि त के भयो र? मोलको पावर 0 होला, लिटर पावर 0 होला, पर सेकेन्ड होला। पर सेकेन्डलाई mole power 0, liter power 0 per second लेख्न पाइयो नि होइन। त्यसो भए ए 1 minus n equal to 0 हुन्छ कि हुन्न? एनको भ्यालु कति आउने भयो? 1 आउने भयो। त्यसो भए अर्डर अफ रियाक्सन कति हुन्थ्यो? 1 हुन्थ्यो, यदि चाहिँ पर सेकेन्ड मात्रै भइदिएको भए होइन। पर सेकेन्डलाई हामी यसरी लेख्न सक्नु पर्थ्यो। मोलको पावर 0 भने नि 1, लिटर पावर 0 भने 1 हो। कम्पेयर गर्ने बेला त्यसरी गर्ने। ओके, ल अर्को क्वेसन हामी गर्छौँ अब है। अर्को एउटा क्वेसन छ, अर्को क्वेसन छ, calculate half life period of first order reaction. First order रियाक्सनसँग सम्बन्धित नै हो है। Order reaction, half life period of first order reaction having rate constant 5 per year, 5 per year. Okay, half life time सोधेको छ फर्स्ट अर्डर रियाक्सनको लागि हो। यहाँनिर अलिकति बुझ्न जरुरी छ है। यसपछि हामी के निकाल्छौँ? 3/4 life time of first order reaction निकाल्छौँ है। त्यसको लागि यहाँ यो हाफ लाइफ टाइम कसरी निकालिरहेको छौँ त्यसको लागि यहाँ बुझौँ है। Integrated rate law equation T equal to 2.303 upon K log A upon A minus X हो भने यसको लागि हाफ लाइफ टाइम कसरी निकाल्छौँ रे? हामी रियाक्सन कन्सिडर गरिरहेछौँ ए टेन्स टु प्रोडक्ट। यसको सुरुमा कन्सन्ट्रेसन 0 छ, ए छ, यसको 0 छ। त्यसपछि एट टाइम टी यसको कन्सन्ट्रेसन, प्रोडक्टको कन्सन्ट्रेसन एक्स बन्यो भने यो कति बाँकी रह्यो अरे? ए माइनस एक्स। अब हाफ लाइफ टाइममा त एक्सको भ्यालु कति हुन्छ? ए बाई टू हुन्छ हैन। एक्स कति बन्यो? यसको ठ्याक्कै आधा बन्यो हाफ लाइफ टाइममा हो। अनि टाइम कति हुने भयो? टी हाफ हुने भयो। टाइम कति हुने भयो? टी हाफ हुने भयो। त्यसो भए T half equal to 2.303 upon K log A को ठाउँमा ए नै हुन्छ, ए माइनस एक्सको ठाउँमा ए बाई टू हुन्छ, हुन्छ कि हुन्न? योबाट के आएछ? 2.303 अपन के लग के हो? यो टू माथि गयो, टु ए अनि टु ए माइनस ए हुने भयो, हुन्छ कि हुन्न? हुन्छ। यो कति हुने हो? 2.303 upon K log 2a upon A हुने भयो। यो ए ए क्यान्सल भइहाल्यो। 2.303 log 2 upon के हुन्छ? हुन्छ कि हुन्न? हुन्छ। यो कति हुने भयो? 0.693 अपन के हुन्छ यो हाफ लाइफ टाइम हो कि होइन? अहिले रेट कन्स्टेन्ट के दिएको छ, हाफ लाइफ टाइम सिम्पल सोधेको छ। यस्तो क्वेसन त सिम्पल हो हैन। के सोधेको छ अरे? रेट कन्स्टेन्ट के दिएको छ, हाफ लाइफ टाइम सोधेको छ हो। ए यो क्वेसनको लागि त हाफ लाइफ टाइम सिम्पल आइहाल्ने भयो, 0.693 upon K, rate constant K हो। T half equal to 0.693 upon 5 year, rate constant के को भ्यालु हो 5 पर इयर हो। यो कति आउँछ त भन्दाखेरि यसको क्वेसन छ, यसको एन्सर हेर्ने है, 0.1386 कति छ अरे? 0.1386 इयर छ हो हाफ लाइफ टाइम, यसरी एन्सर हो। अब यो जुन हामी अब क्वेसन गर्दैछौँ नि, यसले चाहिँ बुझाउँछ है, यो थ्योरीले चाहिँ अर्को क्वेसन बुझाउँछ। अर्को क्वेसनमा के भनेको छ? अर्को क्वेसनमा find 3/4 life of first order reaction. Question छ अर्को, find 3/4 life of first order reaction with rate constant, with rate constant 7.4 times 10 power minus 5 per second हैन। यो क्वेसन छ 3/4 life of first order reaction. यहाँ सिम्पल हाफ लाइफ टाइम निकाल्नेवाला क्वेसन होइन यो सिम्पल हाफ लाइफ टाइम निकाल्ने क्वेसन होइन। हाफ लाइफ टाइम त यसरी निकालिहाल्थ्यो, 0.693 अपन के गरेर हाफ लाइफ टाइम निकालिहाल्थ्यो हो। यहाँ 3/4 life of first order reaction भनेको छ, त्यसैले थ्योरी बुझ्नु जरुरी छ है। अब यसको थ्योरी हेरौँ त, यहाँ 3/4 life of first order reaction कसरी निकाल्ने? ए टेन्स टु प्रोडक्ट हो भने ए टाइम जेरो, यसको कन्सन्ट्रेसन ए, यसको कति पनि बनेको हुन्न जेरो, होइन? ए टाइम टी हो, प्रोडक्ट एक्स बन्यो भने रियाक्टेन्टको कन्सन्ट्रेसन कति बाँकी बच्यो? ए माइनस एक्स बच्यो हो। त्यसको लागि हाम्रो इन्टिग्रेटेड रेटलाई इक्वेसन के हुन्थ्यो? 2.303 upon K log A upon A minus X हुन्थ्यो। हुन्थ्यो कि हुन्न थियो? हुन्थ्यो। यदि हाफ लाइफ टाइम हो भने टीको ठाउँमा टी हाफ लेख्थ्यौँ हो। त्यसपछि चाहिँ एक्सको ठाउँमा कति लेख्थ्यौँ? एक्सको ठाउँमा कति लेख्थ्यौँ? यसको आधा लेख्थ्यौँ। के को आधा लेख्थ्यौँ? इनिसियल कन्सन्ट्रेसनको आधा हो। हाफ लाइफ टाइम भनेको त्यही हो, time required to convert half of the reactant into product हो। एक्स कति भन्यो? ए को आधा भन्यो, ए बाई टू लेख्थ्यौँ। तर अहिले थ्री फोर्थ लाइफ भनेको छ, three fourth life of first order reaction भनेको छ नि हो। अब three fourth life of first order रियाक्सनको लागि त टीको ठाउँमा कति लेख्नु पर्यो? Two upon three fourth, three upon four लेख्नु पर्यो। पऱ्यो कि परेन? थ्री अपन फोर लेख्नु पर्यो। त्यसपछि एक्सको ठाउँमा कति लेख्नु पर्यो? ए बाई टू लेखेर भयो त? भएन। Two A upon three A upon four लेख्न पर्यो। के लेख्नु पर्यो? थ्री ए अपन फोर लेख्नु पर्यो। के लेख्नु पर्यो रे? थ्री ए अपन फोर लेख्नु पर्यो। एक्सको ठाउँमा कति लेख्नु पर्यो? Three A upon four. Okay, three fourth life time हो। टू थर्ड लाइफ टाइम भनेको के हुन्थ्यो? टीको ठाउँमा टू थ्री बाई फोर लेख्थ्यौँ, एक्सको ठाउँमा टू ए अपन थ्री लेख्थ्यौँ हो। अहिले थ्री फोर्थ लाइफ टाइम भनेको छ। त्यसो भए टीको ठाउँमा three by four, T three by four, 2.303 upon K, त्यसपछि log A upon A minus X भनेको कति? थ्री ए अपन फोर। यस्तो कुरो हुने भयो। 2.303 upon K log यो फोर माथि गयो, four A, four A minus three A, four A minus three A हुने भयो कि हुने भएन? हुने भयो, हुने भयो। इक्वल टु के हुने भयो? 2 3 by four equal to 2.303 upon K, यो फोर ए अपन ए हुने भयो, ए ए क्यान्सल भयो, लग फोर मात्रै हुने भयो होइन? लग फोर हुने भयो नि, हुने भयो। अब यो यही सोधेको छ हामीलाई, टू थ्री बाई फोर सोधेको छ। 2.303 के को भ्यालु दिएको छ? Rate constant 7.4 times 10 power minus 5 हो, 7.4 times 10 power minus 5 into log four हो कि होइन? हो। यसको एन्सर कति आउँछ? यसको एन्सर हामीसँग छ 1.87 times 10 power 4 second answer. Calculate गर्ने आउँछ कि आउँदैन? यसरी यो बुझेपछि यो क्यालकुलेसन त भइहाल्छ होइन? ओके छ, छ कि छैन? होइन? थ्योरी बुझेपछि हाफ लाइफ टाइम मात्रै होइन, three fourth life time of first order reaction सोधिन्छ, सोध्न सक्छ। अहिलेसम्म सोधेको छैन, सोध्न सक्छ। Two third life of first order reaction सोध्न सक्छ, fifth sixth life of first order reaction सोधिन सक्छ हो। त्यसको लागि यसरी गर्ने। थ्री फोर्थ लाइफ टाइम, टीको ठाउँमा टू टी थ्री बाई फोर, एक्सको ठाउँमा थ्री ए अपन फोर हो। टू थर्ड भनेको के हुन्थ्यो? टू थर्ड होइन, टू थर्ड लाइफ टाइम भनेको भए के हुन्थ्यो? एक्सको ठाउँमा कति हुन्थ्यो? टू ए अपन थ्री हुन्थ्यो के है। यस्तो हो, यसरी हुन्छ। ओके ल, अब अर्को क्वेसन हामी गर्छौँ। The rate of gaseous reaction is given by this. Okay, यो क्वेसन म अर्को भिडियोमा गराउने छु है। फर्स्ट अर्डर रियाक्सनसँग सम्बन्धित छैन यो, ल अफ मास एक्सनसँग सम्बन्धित छ। भोल्युम कन्सन्ट्रेसन अथवा चाहिँ प्रेसर भोल्युम कन्सन्ट्रेसनको रिलेसन के हुन्छ भन्नेवाला क्वेसन छ। यो क्वेसन म अर्को भिडियोमा लिएर आउनेछु। अहिलेलाई यति नै। फर्स्ट अर्डर रियाक्सनसँग सम्बन्धित यो क्वेसन है, एकदमै इम्पोर्टेन्ट यो क्वेसन। र अरू बाँकी क्वेसनहरू पनि जान्न मन छ भने कृपया अर्को भिडियो छ केमिकल काइनेटिक्स होइन, all numerical of chemical kinetics in one video. यो भिडियो हेरौँ, इन्जोय गरौँ। नेक्स्ट भिडियोमा फेरि भेटौँ। नमस्कार।